हेलो एभ्रिबडी, I hope तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। सो मलाई धेरैजनाले म्यासेज गरिरहनु भएको थियो, बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको पनि भिडियोज हालिदिनु पऱ्यो, त्यसमा इम्पोर्टेन्ट थ्योरी कुन कुन पढ्नुपर्छ र कति मार्क्सको थ्योरी आउँछ, कति मार्क्सको न्युमेरिकल आउँछ भन्नेसँग रिलेटेड त्यसको पनि भिडियो बनाइदिनु पऱ्यो भन्नुभएको थियो। जति पनि थ्योरी र तपाईँको चाहिँ न्युमेरिकलका नोट्सहरू छन्, हजुरले हाम्रो वेबसाइट nagendradhimal.com.np बाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि अल घन्टीमा राख्न पनि नछुटाउनुहोला। सो यो भिडियो तपाईँको लागि हेल्पफुल छ भनिसके पछाडि पक्कै पनि तपाईँहरूको साथीको लागि हेल्पफुल हुनसक्छ र तपाईँको साथीलाई पनि सेयर गर्न भने नछुटाउनुहोला। सो यो भिडियोमा तपाईँले इन्टायर पुरै 21वटा च्याप्टरको मार्क्स मार्जिनको डिभिजन पाउनुहुन्छ र कुन कुन च्याप्टर पढ्ने र यसमा के के इम्पोर्टेन्ट छ भन्ने कुरा पनि पाउनुहुन्छ। ओके, सो हामीसँग BBS third year taxation in नेपालमा जम्मा जम्मी 21वटा च्याप्टर छ। अब तपाईँहरूले यो लगभग अब आज एक्जाम दिएर आइसके पछाडि तपाईँहरूले चाहिँ पढ्न बस्नुभयो भनेदेखि 21वटा च्याप्टरलाई कसरी कभर गर्ने र कसरी एक्जाम मजाले दिने भन्ने कुरा चाहिँ तपाईँले अब त्यो तरिकाले पढ्नुपर्ने हुन्छ। र 21वटा च्याप्टरमा पनि थ्योरी सोध्ने भनेको लगभग तपाईँलाई 40 to 47 मार्क्सको सोध्छ अनि बाँकी रहेको रिमेनिङ पार्ट भनेको न्युमेरिकल हुन्छ। र त्यसमा पनि कुन कुन की पार्ट छ के की च्याप्टरहरू छ न्युमेरिकलको, त्यति पढ्नुभयो भने, त्यति च्याप्टरलाई मात्रै फोकस गर्नुभयो भने तपाईँको लगभग 90 मार्क्स कभर हुन्छ। त्यही भएर त्यो कुरालाई चाहिँ तपाईँले फोकस गरिदिनु पर्ने हुन्छ। च्याप्टर 1 कन्सेप्चुअल फाउन्डेसन, यहाँबाट तपाईँहरूलाई 2 देखि 4 मार्क्सको थ्योरी आउँछ। अनि taxation of income in Nepal, यो पनि थ्योरीको लागि इम्पोर्टेन्ट छ। यो च्याप्टर 1, च्याप्टर 2 र chapter 3 tax accounting and timing, यो तिनवटा च्याप्टर थ्योरीको लागि बहुत इम्पोर्टेन्ट छ। यहाँबाट तपाईँहरूलाई एटलिस्ट 15 मार्क्सको थ्योरी चाहिँ सोध्छ। अर्को quantification, allocation and characterizations of amount, यो चाहिँ तपाईँको लागि थ्योरी प्लस न्युमेरिकल सोध्यो भने पनि न्युमेरिकलमा 2 मार्क्सको लागि सोध्छ है। अर्को क्यापिटल एन्ड रेभिन्यू आइटम्स, यो पनि 2 मार्क्सको लागि तपाईँको लागि इम्पोर्टेन्ट छ थ्योरीको लागि। Exempt amount, concession, tax rate and withhold payments, यो च्याप्टर 6 यति इम्पोर्टेन्ट छ। यो च्याप्टर 6 नजानिकन तपाईँले योभन्दा पछाडिका जति पनि न्युमेरिकल च्याप्टरहरू हुन्छन् त्यो गर्न सक्नुहुन्न। जस्तो ट्याक्स रेटका कुराहरू, तपाईँको चाहिँ फाइनल विथहोल्डिङका कुराहरू होइन, तपाईँको नन डिडक्सन सोर्सका कुराहरू, यी सम्पूर्ण कुराहरू हामीले जान्नुपर्ने हुन्छ। कुन चाहिँ ट्याक्स एक्जाम हो र कति रेटहरू छ भनेर सबै इन्कम ट्याक्स एक्ट अनुसारको सबै तपाईँले यहाँनिर पढ्नुपर्ने हुन्छ है। सो यहाँबाट तपाईँलाई 5 देखि 10 नम्बरको चाहिँ थ्योरी सोधिदिन सक्छ। यो थ्योरीको लागि बहुत इम्पोर्टेन्ट छ, प्रिपेयर गर्नुहोला र यो च्याप्टरलाई मजाले फोकस गरेर पढ्नुहोला। र सबै च्याप्टरको नोट्स चाहिँ हाम्रो वेबसाइट nagendradhimal.com.np मा छ, त्यहाँ गएर पनि हेर्नुहोला, ठिक छ। अर्को 7 नम्बरमा डिडक्सन अलाउड भनेको यो 5 नम्बरको लागि थ्योरीको लागि। अर्को income from employment, income from employment एकदम इम्पोर्टेन्ट, 10 नम्बरको न्युमेरिकल फिक्स हो एउटा यहाँबाट, ठिक छ। प्रोभिजन फर डेप्रिसिएसन 8 नम्बरको न्युमेरिकल, इन्कम फ्रम बिजनेस 15 + 10 25 नम्बरको आउँछ, क्यापिटल गेन ट्याक्स, त्यसै गरी इन्कम फ्रम इन्भेस्टमेन्ट 5 नम्बरको न्युमेरिकल, रेजिडेन्सियल स्टाटस 2 नम्बरको तपाईँलाई थ्योरी प्लस यहाँबाट न्युमेरिकल पनि दिन्छ। अनि set off and carry forward of losses 7 नम्बरको न्युमेरिकल भेरी इम्पोर्टेन्ट, एउटा फिक्स सोध्छ। Special provision individual entities retirement and saving, यसको लागि तपाईँको चाहिँ के कस्तो प्रोभिजनहरू छ भनेर थ्योरी सोधिदिन सक्छ। इन्कम ट्याक्स एक्ट अनुसार चाहिँ तपाईँको चाहिँ रिटायरमेन्टको लागि इन्डिभिजुअलको लागि के कसो कन्सेसन छ, ट्याक्स रेटका कुराहरू चाहिँ यहाँनिर तपाईँले पढ्नुपर्ने हुन्छ है। Chapter 16 income administration, record keeping, information collection भनेको थ्योरीको लागि इम्पोर्टेन्ट छ, तपाईँले यसो हेरिदिनु होला यसलाई पनि, पछाडिको लागि तपाईँले न्युमेरिकलहरूको लागि अलिकति हेल्प हुन्छ यी च्याप्टरहरू भनेको चाहिँ। Collection, remissions and refund of tax, यो पनि तपाईँको थ्योरीको लागि इम्पोर्टेन्ट छ। एडमिनिस्ट्रेटिभ रिभ्यू एन्ड एपिल भन्ने छ, यो पनि थ्योरीको लागि इम्पोर्टेन्ट छ। तपाईँहरूलाई कहिलेकाहीँ 2 मार्क्समा थ्योरी ट्याक्कै यहाँबाट सोधिदिन सक्छ। अफेन्स एन्ड पेनाल्टी भनेको मतलब चाहिँ तपाईँको यसको पनि थ्योरीको लागि इम्पोर्टेन्ट छ, यहाँबाट थ्योरीको लागि क्वेसन्स धेरै पटक सोधेको छ। भ्यालु एडेड ट्याक्स 5 नम्बरको थ्योरी प्लस 5 नम्बरको न्युमेरिकल गरेर थ्योरी प्लस न्युमेरिकल यहाँबाट 10 नम्बरको। ट्याक्स अडिटिङबाट तपाईँको 10 मार्क्सको न्युमेरिकल फिक्स हो 21 नम्बर च्याप्टरबाट। अब उसो भएदेखि कि थ्योरीको च्याप्टर कतिवटा रहेछन् त? 8वटा रहेछन्। Conceptual foundation, taxation income of Nepal, tax accounting and timing, exempt amount, concessions, tax rate and withholding payment, deduction allowed, residential status, value added tax र ट्याक्स अडिटिङ। यति चाहिँ थ्योरीको लागि इम्पोर्टेन्ट छ, थ्योरीको लागि पढ्नु होला। यति च्याप्टर पढिसके पछाडि लगभग तपाईँको 40 to 47 cover भयो। अब न्युमेरिकल च्याप्टर, न्युमेरिकल भनेको इन्कम फ्रम इम्प्लोइमेन्ट 10 नम्बरको आइगयो, यहाँबाट फिक्स नै हो एउटा न्युमेरिकल।
प्रोभिजन फर डेप्रिसिएसन 8 मार्क्सको न्युमेरिकल फिक्स आउँछ यहाँबाट। इन्कम फ्रम बिजनेस यहाँबाट तपाईँलाई 25 नम्बरको सोध्ने भयो। इन्कम फ्रम इन्भेस्टमेन्ट 5 नम्बरको, कहिलेकाहीँ 10 नम्बरको पनि हालिदिन सक्छ है, it depends the question maker. अनि क्यापिटल गेन ट्याक्स, डेप्रिसिएसन्स भइहाल्यो, क्यारी फरवर्ड, ठिक छ। क्यारी फरवर्डबाट तपाईँहरूलाई सोध्ने भनेको 7 नम्बरको। अब यति न्युमेरिकल च्याप्टर र यति थ्योरी च्याप्टर पढ्नुभयो भनेदेखि तपाईँले 90 नम्बरलाई कभर गर्न सक्नुहुन्छ, ठिक छ। सो अहिले तपाईँले के गर्नुहोस्, बुक पल्टाउनुहोस् र सुरु गरिहाल्नुहोस्। Income from employment, provision for depreciation, income from business, income from investment, capital gain tax, depreciation, carry forward. कि न्युमेरिकल च्याप्टर यति मात्रै हो। यति पढ्नुभयो भने तपाईँले न्युमेरिकलमा बवाल गर्नुहुन्छ र थ्योरीमा यति पढिसकेपछि थ्योरीको लागि अरू केही कतै कहीँनिर हेर्नु पनि पर्दैन, तपाईँले कहीँ केही सर्च पनि गर्नु पर्दैन, ओके। डाइरेक्ट जाने, टक्कसँगले वेबसाइट भिजिट गर्ने, त्यहाँनिर डाउनलोड गर्ने, पढ्न सुरु गरिहाल्ने थ्योरी पनि। यो सबै च्याप्टरको तपाईँलाई म वान सर्ट भिडियो पनि लिएर आउनेछु, त्यसको लागि पार्ट 2 को भिडियो पनि चाहियो भनेर कमेन्ट गर्नुहोला। र तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो लोकेसन र हाम्रो च्यानलबाट आएको भिडियोजहरू के कस्तो छ त्यो पनि रियल फिडब्याक दिन भने नछुटाउनु होला। So thank you so much for watching this video. ND Guru platform भनेको तपाईँहरूको एजुकेसनल जर्नीको सक्सेससँग जहिले हातोमालो गरेर हिँड्ने प्लेटफर्म हो, त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनु होला।